प्रदेश १ का मुख्यमन्त्री राजेन्द्र कुमार राईले मन्त्रीमण्डल 14 सदस्यीय बनाउनु भएको छ। उहाँले आइतबार 8 जनालाई नयाँ मन्त्री नियुक्त गरेर यसअघि एक राज्य मन्त्री सहित 6 सदस्यीय मन्त्री परिषद रहेको थियो। 8 जना नयाँ मन्त्री नियुक्त भएपछि प्रदेश 1 मा 14 सदस्यीय मन्त्री परिषद बनेको छ, जसमा एक राज्य मन्त्री र 13 जना मन्त्री रहेका छन्। नयाँ थपिएका मन्त्रीले आइतबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्री नियुक्त भएको 3 महिनापछि राईले गठबन्धन भित्रका काङ्ग्रेस र नेकपा एकीकृत समाजवादीबाट 3-3 तथा नेकपा माओवादी केन्द्रबाट 2 जनालाई आइतबार नयाँ मन्त्री नियुक्त गर्नुभएको हो। काङ्ग्रेसबाट मोरङका शेखरचन्द्र थापा, झापाका ओमप्रकाश सरावगी, ताप्लेजुङका प्रताप प्रकाश हाङगाम, ताप्लेजुङका प्रताप प्रसाद हाङगाम, नेकपा एकीकृत समाजवादीबाट मोरङका उपेन्द्र घिमिरे, खोटाङका राजन राई र इलामकी खिनु लङवा लिम्बू तथा माओवादीबाट खोटाङका रामकुमार राई र झापाका झलकबहादुर मगर मन्त्री परिषदका नयाँ सदस्य रहनु भएको छ। काङ्ग्रेसका थापाले थापालाई वन, वातावरण तथा भूसंरक्षण, सरावगीले उद्योग, श्रम तथा रोजगार र हाङगामले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी पाएका छन्। नेकपा एसका घिमिरेले यातायात व्यवस्था तथा सञ्चार, राईले सामाजिक विकास र लिम्बूले पर्यटन तथा संस्कृति मन्त्रालय सम्हाल्ने अवसर पाउनु भएको छ। माओवादीका राई सिँचाइ, खानेपानी तथा ऊर्जा र मगर कृषि मन्त्री बन्नु भएको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबो र आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्की यथावत रहनु भएको छ। आङबो माओवादी केन्द्र र कार्की काङ्ग्रेसबाट मन्त्री बन्नु भएको हो। सत्तारूढ दललाई मन्त्रालयको भागबण्डा पुर्याउन प्रदेश सरकारले 7बाट मन्त्रालय विभाजन गरेको थियो। गत आइतबार विभाजन गर्दै मन्त्रालयको संख्या 12 बनाइएको थियो। फेरि भागबण्डा नपुगेपछि एउटा थपेर मन्त्रालयको संख्या 13 पुर्याइएको हो।